रोट रोट भन्छ, रोट रोट एक हो, रोट पकाएर बनाइने चिजलाई प्रसादलाई रोट भन्छ। पञ्चामृत मिसाएर गराउने प्रसाद हो यो। त्यो हाम्रो बागलुङ गलकोटको घुम्टेमा पनि सिद्धो भैरवमा यो चढाउने चलन हुन्छ। त्यहाँ सिद्धो भैरव छन् हाम्रो पनि त्यहाँ चढाउने चलन चाहिँ छ। हजुर, सिसी क्यामेरा हुनुहुन्छ अरे। यहाँ चाहिँ निकै भिडभाड हुँदो रहेछ ल। सरी सरी सरी। यताबाट पनि निकै भिड हुँदो रहेछ। Good morning guys. अब भने म पाल्पाको भैरवस्थान जानको लागि रेडी हुँदैछु। यो होटलबाट चाहिँ निक्लिँदैछु। तानसेनको होटल छ यहाँ, व्हाइट लेक भन्ने, त्यहाँबाट चाहिँ निक्लिँदैछु। भैरवस्थानको दर्शन गर्नु पऱ्यो र तपाईँहरूलाई पनि म त्यो भिडियो देखाउनेछु। बाँकी भैरवस्थानमा भेटौँला।
पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारदेखि करिब 9 किलोमिटर पश्चिममा रहेको पाल्पा भैरवस्थान धार्मिक तथा सांस्कृतिक इतिहास बोकेको प्रसिद्ध धार्मिक स्थल हो, जहाँ नेपालका विभिन्न जिल्ला लगायत भारतीय भक्तजनहरूको आस्थाको केन्द्र रहेको यो भैरवस्थानमा आफूले भाकलेका इच्छाएका वर मागेमा पुरा हुने यहाँको जनविश्वास रहेको छ।
त्यतिखेर चाहिँ म पाल्पा भैरवस्थानमा आइपुगेको अवस्था। अब चाहिँ म पूजा सामग्री किनेर पूजा गर्नतर्फ लाग्नेछु। यहाँ चाहिँ सामान आएको आएको। यहाँ चाहिँ म पूजाको त्यो रोडहरू कुर्दैछु। रोड आइपुगेन अरे। चढाउनको लागि चाहिँ यो भैरवको दर्शन गर्ने मान्छेहरूको भिड हो यो। आज शनिबार निकै भिड हुँदो रहेछ। अनि यो प्रसाद यो ऊ पनि नपाएर म पालो कुर्दैछु यहाँ दाइकोमा पूजाको लागि। यस सबैले मान्ने ठाउँ रहेछ। पहिला आउँदाखेरि त्यस्तो भिड भए जस्तो चाहिँ लाग्थेन मलाई।
मेरो एउटा लिएर जाने।
यो चाहिँ यहाँको ए हो र त्यस्तो हो। ए भाडा साथ दिन्छ र 1500-1500 अरे। म रेकर्ड पनि राखेँ ल है।
ए माथि पाउँछ होइन बहिनी।
यो चाहिँ म पूजा गर्न जाँदैछु। सीता भैरवको दर्शन हेरौँ। रोड रोड भन्छ, रोड रोड एक हो। रोड पकाएर बनाइने चिजलाई प्रसादलाई रोड भन्छ। पञ्चामृत मिसाएर गराउने प्रसाद हो यो।
हाम्रो बागलुङ गलकोटको घुम्टेमा पनि सिद्ध भैरवलाई यो चढाउने चलन हुन्छ। त्यहाँ सिद्ध भैरव छन् हाम्रो पनि, त्यहाँ चढाउने चलन चाहिँ छ अझ पनि। ए ओहो लाइन त महाकसम यो भिड ठाउँ कसम यति धेरै भिड छ कि त्यो भिड त कहिले सकिन्छ त? एक्सक्युज मी, भिड सकिने होला छैन। यस्तो डढेको यो तपाईँ यहाँ रमाइलो रहेछ। ओहो
उनीहरूले फेरि अहिले त्यो झोलाभित्र हाल्नु त हो त, चामल ल्याउनु यसमा।
बाबा यहाँ रहेछ चल्दै। यो भैरवस्थानको निकै भिड हुँदो रहेछ यहाँ, बवाल भिड। दिनै पाऱ्यो आज जस्तो छैन। आदरणीय गुरुदेव ल ल प्रभु हस् हस् गुरु जय हो। हस् हस् ल है, ल thank you thank you. जय हो गुरुदेव, जय हो भैरव, जय जय भैरवनाथ, जय हो भैरव, जय हो। पूजा गरियो यताउता भयो, हामीले यता दिनुभएको छ महाकाल बाबा त्रिकाल।
अँ
यो पनि यहाँ दिने हो सर?
अँ यो पनि
यो 15 नम्बर छ है, 15 नम्बर। भाडा बुझाइदिनु पऱ्यो नि त।
बाहिर ए प्रसाद लिनु, प्रसाद लिनुपर्छ।
अनि त्यो भाँडाहरू बाहिर पाउने हो?
यहीँबाट दिनुहुन्छ।
ए यहीँबाट दिनुहुन्छ गुरु? ए
माथिको चाहिँ उ त्यहाँ आउँछ उता।
ए बाहिर ए
माथि अर्को भाँडा।
ठिक छ। कहाँदेखि आउनुभयो हजुर त्यहाँ फेरि? बुटोलदेखि नै हो तपाईँहरू ग्रुपै?
हाम्रो
ए बुटोल कुन ठाउँ हो?
हामी चन्द्रनगर चाँदबारी भन्छ,
ए ए म अस्ति जगदिसपुर पुगेँ।
जगदीशपुर।
अँ त्यो जगदीश ताल भन्ने महाकसम नजिक भने ल 45 किलोमिटर पुऱ्याइदियो पर।
4 नम्बरदेखि भित्र हो नि त, धेरै टाढा पर्छ।
अँ त्यो टाढा तर वहाँको जस्तो जुन हामी त फेवातालमा बसिराखेको, तर आनन्द त्यो हल्ला सल्ला नै कति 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 साइलेन्ट होइन, शान्त एकछिन चाहिँ मजाले आनन्दसँग बसियो क्या।
साइलेन्ट एरिया हो क्या त्यो भने, घुम्न मजा आउँछ जे होस्।
अँ एकदमै राम्रो रहेछ।
बोटिङ सञ्चालन भएको थियो के छ कुन्नि अहिले?
बोटिङ चाहिँ त्यहाँ चराहरूले गर्दाखेरि बोटिङ सञ्चालन चाहिँ अलि ऊ रहन्छ, रोक्या रहेछ।
पहिला चाहिँ थियो, अनि फेरि ब्रेक गरिदियो कि चराहरूको स्थल भन्छन् के अरे खासमा।
अँ अँ हो होइन राम्रो छ। साइबेरियाबाट साइबेरियन हाँसहरू राम्रो आएको छ त्यहाँ, देखेको छु मैले।
अनि यता गजेडी ताल त ठिकै।
गजेडी गएँ सर, गजेडी अस्ति नै गएँ म, पहिल्यै गएँ। हजुरले भेट्नु पनि एउटा 15 नम्बरको पनि राखिदिनु ल, 15 नम्बर छ।
15 मात्रै?
अँ 15 मात्रै। हजुर
गएर त्यो लिगिहाल त।
यहाँ साथीहरू पनि आउनु भएको छ बुटोलबाट। के अरे हजुर शुभ नाम के हुनु? यत्रो कुरा त गरियो हामीले।
मेरो दिनेश आले।
दिनेश आले?
हजुर सर।
ए ए ए दिनेश आले भनेपछि तर पहाडी पहिला पाल्पाली नै हो कि कहाँ पाल्पा कुन ठाउँको हुनुहुन्थ्यो?
पाल्पाली नै हो, यता सिलुवा भन्छ
ए कुन पालिका पऱ्यो त्यो?
हाम्रो पूर्वखोला गाउँपालिका।
ए पूर्व खोला गाउँपालिका।
हामी उताबाट यता।
ए ए खुसी लाग्यो तपाईँसँग भेट गरेर।
मलाई 15 नम्बर दिइबक्सियोस् राजा। अनि 15
15 उहाँको।
दिनुहोस् सर। हजुर, thank you. यहाँ सिद्ध भैरव नाममा, उहाँको नाममा र भैरवको नाममा, उहाँको नाममा बहुत राम्रो हुँदो रहेछ। यो पूजाआजा गरियो। अब चाहिँ म अझै माथि माथि बसेर भ्लगहरू गर्नेछु र कविराज सरलाई भेटेर अब हेरौँ, मिल्यो भने हामीले ड्रोन मार्फत पनि सिद्ध भैरव जुन भैरव स्थान छ त्यसको चाहिँ एउटा देखाउने प्रयास गर्नेछौँ। यसलाई थोरै अब तानसेन नगरपालिकादेखि लिएर यता आएर हामीले थोरै प्रयास गर्दैछु म। ए आएरै छ मेरो नि माथि। हस्, धन्यवाद। यस पूजा गरियो, अब बिसर बासर अवसर माफ होला। यस सिद्ध भैरवले सबैको रक्षा गरून्, सबैको राम्रो होस्। तपाईँहरूले सिसी क्यामेरा हुनुहुन्छ अरे, यहाँ चाहिँ निकै भिडभाड हुँदो रहेछ। ल यहाँबाट भ्यू हेरौँ, भ्यू। Sorry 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 sorry, यताबाट चाहिँ निकै भिड हुँदो रहेछ। यहाँबाट यो भैरव स्थानबाट देखिने यो भ्यू हो, राम्रो सिन देखिन्छ। हेर्ने त ठाउँै छैन। देवता आउनुभयो नि त त्यो गर्दा। हस्, म चाहिँ अब यहाँबाट थोरै बाहिर निक्लिन्छु र यहाँको तलको सिनहरू हेर्छु। म एकछिन तल फुड्किलाहरूतिर पनि घुम्छु, तल गएर हेर्छु अनि यहाँबाट एक्जिट भएर निक्लिन्छु। यस ठाउँ चाहिँ रमाइलो छ धार्मिक पर्यटन हरेक कुराले चाहिँ एकदमै बेसी। एक्सक्युज मी, लौ न सिस्टर, यसो
पहिला थियो के अरे?
जय जय हो भैरव जय हो जय। भैरवमा चढाउने रोड होइन, रोड भन्छ होइन, रोड भन्छ। हामीले यसलाई चढाउँछ। यसको चाहिँ म डेमो देखाउँछु कसरी बनाउनु। यसलाई यस्तो गोलो बनाउनुहुन्छ होइन, अनि भनेपछि सानो सानो आमाले कोदोको रोटी हाले जसरी बनाएर खानिदिनुहुन्थ्यो हामीलाई। ए यसरी बनाइन्छ नि दिदी। यसमा के अरे के के मिक्स हुने अरे दिदी?
यसमा नरिवल, ल्वाङ सुकमेल, चिनी अनि पिठो अनि घिउ हालेर बनाउने।
हजुर, चिनी घिउ हालेर बनाउने हो नि त। हस्, धन्यवाद दिदीलाई। यो चाहिँ पाक्दै सर्दै सर्दै जाने हो यिनीहरू। ए अनि दिदी यसो ल ल ल, हजुरहरूको पनि आँट पुरा होस्।
यिनी रोड फेरि एक वर्षसम्म पनि बिग्रिन्नन्, भगवानको शक्ति।
हो र ए
एक वर्षसम्म बिग्रिन्न।
मिठो पाएपछि म त अब एक वर्षकै राख्ने होइन, एकै दिनमा खाने। हस्, धन्यवाद धन्यवाद धन्यवाद। कविराज सर के रहेछ त?
फोन लाग्छ।
कविराज सर हुनुहुन्छ। सर के अरे हाम्रो यहाँको व्यवस्थापनको लागि के के गर्दै हुनुहुन्छ, के के भइरहेछ हाम्रो भैरवस्थान व्यवस्थापनको?
हामीले व्यवस्थापनको लागि चाहिँ भैरवस्थान मन्दिर आउने श्रद्धालु भक्तजनहरूलाई सुविधाको लागि रोडहरू पकाउने व्यवस्था गरिएको छ।
हजुर हजुर
हामीले पूजा सामग्री आफूले उपलब्ध गराउँछौँ।
हजुर
यहाँ पनि भक्तजनहरूलाई खुल्ला पैसाको व्यवस्था गरिन्छ।
हजुर
अनि पूजा गर्दा लाइनबद्ध किसिमले पूजा गराइन्छ।
हजुर।
अनि यहाँ अब साँझमा बसौँ भने पनि बस्नको लागि चाहिँ हामी कोठाको व्यवस्था गर्न सकिन्छ, पानीको व्यवस्था बस्न सकिन्छ।
ए पाहुना घर पनि छ हाम्रो भैरवस्थानमा? ए हजुर।
यहाँ आउने नुहाउनको लागि बाथरुमको व्यवस्था, पानीको व्यवस्थाहरू छ।
ए
हामीले ठाउँ ठाउँमा स्वयंसेवक राखेको छ। तर सोचे जस्तो व्यवस्थापन त भिडभाडमा हुन्छ, ढिलो हुन्छ, केही ढिलो त हुन्छ।
हजुर हजुर
अब किन सिस्टममा जाँदाखेरि हामीलाई प्रत्येक रोडको बिल काट्न पर्ने हुने, दर्ता गर्नुपर्ने हुँदा केही यस्तो झन्झट देखिन्छ। देख्दाखेरि हामीले आर्थिक पार्टलाई हेर्नुपर्ने हुँदाखेरि भक्तजनहरूले चाहिँ चाँडो भइदियो हुन्थ्यो, बिल नकाटे गरिदियो हुन्थ्यो भन्नुहुन्छ, त्यो त हामीले गर्न मिल्दैन।
हजुर मिल्दैन।
अनि सकेसम्म हामी 20-22 जना कर्मचारीले मन्दिरलाई सेवाको लागि खटिरहेका छौँ।
हजुर
व्यवस्थापन राम्रो गर्दैछौँ, यहाँ व्यवस्था पहिलेभन्दा सुधार गर्दैछौँ।
हजुर
पूजाको व्यवस्थापन, सरसफाइको व्यवस्थापन, बोली व्यवस्थापन।
एकदमै हजुर। निकै भिडभाड छ यहाँ फेरि। ओहो भैरवको यो आगो बाल्दो रहेछ यहाँ चाहिँ।
यहाँ लोटिन्छ।
बच्चालाई खेल्न पायोहरू के चाहियो। यहाँ चाहिँ तल चाहिँ रमाइलो हुने ठाउँ रहेछ। पिङसिङ गरेर यताउता गरेर बहुत रमाइलो ठाउँ रहेछ र सबैको भलो होस्। यो अनुमति लिएरै गरेको सबै काम। यस रमाइलो छ ठाउँ, एकदमै आउनु होला। यतिखेर चाहिँ म पाल्पाको भैरवस्थानदेखि चाहिँ पोखरा प्रस्थान गर्दैछु। आज सम्भवतः म रुद्रवेणी भनेको हेरौँ ढिलो हुन्छ कि आखिर गल्याङ हो, गल्याङ पुग्दा यहाँबाट त्यहाँ पुग्दैन, सालमुला गइदिउँ जे हुन्छ हुन्छ। अब फेरि फेरि आउने त्यस्तै हो।